वायु सेवा निगमका महाप्रबन्धक कंसाकारलाई लेखा समितिको प्रश्नै प्रश्न। वाइडबडी खरिदमा 6.5 अर्ब घोटाला भएको दावी, आफू सफल सिइयो भएको कंसाकारको भनाई। उद्योगी व्यवसायीहरु प्रधानमन्त्री भेट्दै हिँडेको प्रति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव आक्रोशित, गणतन्त्रमा पनि राजा खोज्दै हिँडेको आरोप। र चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने पुनर्निर्माण प्राधिकरणको प्रतिबद्धता, एकीकृत बस्ती निर्माणको काम भने केही ढिलाइ हुने भनाई।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने।
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिदमा झण्डै 6.5 अर्ब घोटाला भएको बताएको छ। लेखा समितिको आइतबारको बैठकमा बोल्दै सभापति भरत शाहले वायु सेवा निगमको वाइडबडी खरिदमा 6.5 अर्ब रुपैयाँ घोटाला भएको देखिएको बताउनु भएको हो। उहाँले जहाज खरिदमा उत्पादक कम्पनीले 10% क्रेतालाई कमिसन दिने गरेको व्यवसायीहरूले नै बताएको भन्दै त्यसको आधारमा कमिसन, अधिकतम उडान भार कटौती र मूल्याङ्कन गरी 24 अर्बको खरिदमा 6 अर्ब 59 करोड रुपैयाँ घोटाला भएको बताउनुभयो। उहाँले वाइड बडीमा स्वामित्व निगमको छ कि अरू कसैको भन्ने प्रश्न पनि गर्नुभएको छ।
विमान बिक्री पश्चातको मेन्टेनेन्स सेवा तथा पाटपूर्जा आपूर्ति हुन सक्ने उपलब्धि, दाबी, प्राविधिक सहयोग र वारेन्टी जस्ता पक्षलाई महत्त्व नदिई बिचौलियाका रूपमा रहेका आपूर्तिकर्ता मार्फत एयरबस विमान कम्पनीको विमान खरिद गर्ने सम्झौता गराएको कानुन सम्मत देखिएन।
निगमले इन्जिन तथा स्पेयर्स पार्ट्सको वारेन्टी र ग्यारेन्टी बिनै 22 अर्ब रुपैयाँ भन्दा बढीमा 2 थान वाइडबडी जहाज खरिद गरेको हो। 22 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरिएका जहाजको इन्जिन र स्पेयर्स पार्ट्सको वारेन्टीको विषयमा सम्झौतामा केही उल्लेख नगरिनुले जहाज खरिदमा ठूलो भ्रष्टाचार गरिएको आशंका गरिएको छ। त्यस्तै समितिका सभापति शाहले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट भएको छानबिनमाथि पनि प्रश्न उठाउनु भएको छ। उहाँले छानबिन समितिका सदस्यहरू निगम सञ्चालक समिति सदस्य र खरिद प्रक्रियामा सहभागी व्यक्तिहरू नै रहेकाले छानबिन निष्पक्ष भयो भन्ने आधार नरहेको बताउनुभयो। त्यस्तै पर्यटन मन्त्रालयका सचिव नै अध्यक्ष रहेका बेला वाइडबडी खरिदका लागि अर्बौं रकम निगमले विक्रेता पक्षलाई भुक्तानी गरेको भन्दै खरिद प्रक्रियाका सम्बन्धमा सचिवसँग पनि धारणा माग गर्नुभएको थियो।
सञ्चालक त्यतिखेर अहिलेको पर्यटन सचिव धेरैसम्म त्यहाँको सञ्चालक समितिको अध्यक्ष हुनुभयो। उहाँको सम्बन्धमा पनि यो वाइड बडीको धेरै भुक्तानी, अर्बौँ रुपियाँ भुक्तानी भएको उहाँको अध्यक्ष भएको टाइममा पनि देखिन्छ। त्यसकारण उहाँले यी सबै अघि हामीले उठाएका प्रावधानहरू नियम विपरीत छन् छैनन् केलाउनु भयो कि भएन र यो भुक्तानी गर्दाखेरि के के आधारहरू अपनाइए।
सभापति शाहको प्रश्नपछि जवाफ दिँदै निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारले आफू सफल सिइयो भएको र सर्वोच्च अदालतले समेत सफाई दिएको दावी गर्नुभयो। कंसाकारले खरिद प्रक्रियामा 7वटा समिति बनेको फेहरिस्त पनि सुनाउनुभयो।
एकदमै स्क्रुटनाइज गरेर डिटेलमा शब्द शब्द कमा हेरेर हरेक कुरामा चाहिँ सार्वजनिक खरिद ऐन, त्यसपछि हाम्रो विनयावली, त्यो दुईटालाई चाहिँ फलो गरेर हाम्रो हिसाबले चाहिँ यो कानुन त एकदमै कानुन बमोजिम नै भएको छ हजुरको। त्यसपछि टेक्निकल कुरो, यस टेक्निकल सपोर्टको कुरो, त्यो पनि नयाँ विमान किने सरह नै भयो। र हामीले चाहिँ भनिरहेको हजुरको यो टेन्डर गर्दाखेरि हामी चाहिँ पुरानो हजार पनि गएको हुन्छ भनेर नयाँ आउँदाखेरि यो हाम्रो साथीहरू सबै कराउन आएको थियो, जुन दिन टेन्डर खोल्यो हामी पनि दिल्लो पऱ्यो होइन। यसपालि चाहिँ हामीले आकाश भैरवले हेऱ्यो अथवा पशुपतिनाथले हेऱ्यो, नेपाल वायु सेवा निगमलाई चाहिँ ठुलो चाहिँ गेन भयो भनेर चाहिँ लिइरहेको छ हजुरको। त्यसरी चाहिँ हजुरको यो मामलामा अहिले चाहिँ मेरो तर्फबाट होइन हजुरको चाहिँ छानबिन अथवा चाहिँ छलफल हरेकमा चाहिँ भएभरको डकुमेन्ट दिनै सकेका जस्तो लाग्यो। त्यसमा थपथाप केही छ भने हामी दिन्छौँ।
निगमका महाप्रबन्धक कंसाकार विमान खरिदको बारेमा जवाफ दिनुभन्दा आफ्नो प्रशंसा गरेर बैठकको समय बिताएपछि सांसदहरू उहाँमाथि खनिएका थिए। सांसदहरूले निगमलाई डुबाएर आफूलाई सफल र इमान्दार भन्नु लाज लाग्नुपर्ने भन्दै सर्वोच्चले सफाई दिए पनि जनताले सफाई नदिने बताएका छन्। उनीहरूले वाइडबडी खरिदमा भ्रष्टाचार गर्ने अनि प्लेन थन्क्याएर कम्पनीको टायर बेच्ने तयारी गरेको हो भन्दै प्रश्न समेत गरेका छन्।
तपाईँहरूले असाध्यै राम्रोसँग प्रस्तुत गर्नुभयो। क्षमता, तपाईँहरू सबैको क्षमताबाट हामी सबै प्रभावित छौँ। म त झनै प्रभावित छु, अरू पनि कम प्रभावित हुनुहुन्छ जस्तो लाग्दैन मलाई। त्यसैले तपाईँहरूको प्रस्तुतिमा त केही प्रश्न भएन, तर सामान्य मान्छेले सोद्धाखेरि तिनवटा कोणबाट आरएको बिजनेसलाई, नेपाल एयरलाइन्सको बिजनेसलाई सोध्नुपर्ने हुन्छ होला। एउटा हाम्रा लागि अन्तर्राष्ट्रिय उड्डयन र यो तरिकाले जहाज किनेर एउटा किन्दा हाम्रो यो छ हालत, दुईवटा तिनवटा किनेर झन् झन् के हालत हुने हो। अनि त्यसरी जहाज चलाएर यो साँच्चै प्रफिटेबल, भाएबल, डिजायरेबल हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले पनि जीवित छ।
यो खरिद प्रक्रियामा जुन तरिकाले घोटाला भएको छ त्यो घोटालाको सम्बन्धित तपाईँहरूले कसरी बुझिराख्नु भएको छ, यो प्रश्न हामी गरिराखेका थियौँ। हामी समितिमा छलफल गर्दा यत्र त्यत्र छलफल गर्दाखेरि तपाईँको जनताले आवाज के उठाइरहेको छ, यो खरिद प्रक्रियामा केही न केही रूपमा चाहिँ भ्रष्टाचार भएको छ, सफा शब्दमा भन्नुपर्दा। त्यसो यो कुरालाई कसरी तपाईँहरू जस्टिफाई गर्नुहुन्छ? हुन त तपाईँहरूको आफ्नो जस्टिफाई गरिराख्नु भएको छ। अघि अदालतले पनि मलाई सफाइ दियो, यो दियो, त्यो दियो भन्नुहुन्छ। कहिलेकाहीँ अदालतले सफाइ दियो भने जनताले सफाइ दिँदैनन्। हामी जनताका सिन्दुर लगाएका सदस्यहरू हौँ। हामी जनताले के पठाएको छ भने आफ्ना जनताले राज्यका सञ्चालकहरूले राज्यका उ गर भने गडबड गरून्, तिमीहरू जन ठिक लाऊ भनेर पठाउनु भएको छ।
जहाज डाइरेक्ट कम्पनीबाट किन्न पाउँथ्यो, तर बिचमा एउटा दलाललाई खडा गरेर त्यहाँका कर्मचारीहरूले, त्यहाँका मन्त्रीले दलाली गरेछ भन्ने प्रश्न उठिराखेको छ। एउटा दलाल खडा गरेर तपाईँहरूले दलाली त्यहाँ गर्नुभएको छ भन्ने कुरा उठेछ। अब हामीले के जवाब दिने? सुशासन कायम गर्छु भनेर हाम्रो पार्टीले द्वितीय बहुमत प्राप्त गर्यो, तर खालि चिन्ता मात्र के छ भन्दा how to earn money, पैसा कसरी कमाउने। सिओ साहबले बडा मजाले भन्नुभयो अघि, म त सबभन्दा क्यापेबल सिओ भनेर भन्नुभयो। देश पुरा डुबेको अवस्था छ, दलदलमा फसिसकेको अवस्था छ। 1000 घन्टा पुरानो जहाज ल्याएर नेपाली जनताका आँखामा छारो हाल्ने तपाईँहरू लाज लाग्दैन? अझै म त सफल सिओ भन्नुहुन्छ उहाँले, दाबी गर्नुहुन्छ। सफल सिओ हो तपाईँ? को आयो को गयो भन्दा पनि यो भ्रष्टाचार मुक्त समाज बनाउनको लागि हामी यो लेखा समितिमा आएका छौँ, जनताका जनप्रतिनिधि हौँ। अस्ति पनि चिनीको विषयमा धेरै कुराहरू भइसकेको छ। ती अपराधीहरूलाई पनि कारवाही हुने गरी प्रक्रिया अगाडि बढ्नुपर्छ र यदि यो जहाजमा, यो वाइड बडीमा यदि भ्रष्टाचार गरेको छ भने कसैले पनि त्यसमा छुट पाउनेवाला छैन। हामी त्यसको लागि कडाभन्दा कडा कारवाहीको लागि हामी लेखा समिति तयार छौँ।
अनि यो मितको घोडा किन्ने जस्तो गरी टेन्डर गर्ने, 14 भन्दा पछाडिको 1000 घन्टा उडान, अनि मित अलिकति भड्किसकेपछि यहाँहरूको रिपोर्ट अनुसारै मैले यहाँहरूले अहिले बोलेको कुरालाई हामीले खोजेको पुरानो जहाज 1000 घन्टासम्म उडेको, तर पायौँ हामीलाई चिट्ठा पऱ्यो के 0 घन्टा उडान गरेको जहाज फेला पऱ्यो, नाफै नाफा, चाँदी नै चाँदी। अब म सोध्न चाहन्छु, त्यो जहाज निर्माण कम्पनी जहाँ बन्छ त्यहीँबाट यहाँ उडेर आएको भए जिरो मात्रै उडेको हुन्छ, होइन त्यो जहाज पोर्चुगल पुगेको थियो, अर्को कुनै देश पुगेको थियो भने 0 घन्टा हुँदैन।
जवाफमा निगमका महाप्रबन्धक कंसाकारले वाइडबडी विमान खरिदमा कुनै भ्रष्टाचार नभएको दावी गर्नुभयो। समितिले सो विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग पुनः छलफल गर्ने भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उद्योगी व्यवसायीहरू गणतन्त्रमा पनि राजा खोज्दै हिँडेको आरोप लगाउनु भएको छ। मन्त्री यादवले उद्योगी व्यवसायीसँग छलफल विषयमा मन्त्रालयसँग छलफल गर्न छाडेर उद्योगी व्यवसायीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दै हिँडेको भन्दै आक्रोशित हुनुभएको हो। चौथो उद्योग दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा बोल्दै मन्त्री यादवले उद्योगी व्यवसायीहरू तेक्वान्दो खेलाडी जस्तो जम्प गर्न खोज्दा बिचैमा लड्ने गरेको बताउनुभयो। उद्योगी व्यवसायीहरूप्रति कडा रूपमा प्रस्तुत हुनुभएका मन्त्री यादवले सम्बन्धित मन्त्रालयको मन्त्रीलाई थाहै नदिई प्रधानमन्त्री खोज्दै हिँड्नु राजावादी मानसिकता भएको आरोप लगाउनुभयो। उहाँले सरकार र उद्योगी व्यवसायीहरूबीच प्रतिपक्षको जस्तो सम्बन्ध हुनु दुःखको कुरा भएको पनि बताउनुभयो।
राजा खोज्ने चलन छ के? राजा खोजेर पाउनुहुन्न के? राजा छँदै छैन, अब के पाउनुहुन्छ? अब त प्रधानमन्त्री सर्वे सर्वा हो, हामी मन्त्रीहरू सहयोगी हौँ। म हेर्छु के तपाईँ, मैले पटक पटक भनेको छु, हामी छलफल गरौँ, कहाँ कहाँको समस्या छ ती मन्त्रालयहरूलाई जम्मा पारेर उ गरौँ, ती मन्त्रालयहरू मान्दैन, हामी प्रधानमन्त्री कहाँ जाउँ? अनि तपाईँहरूले एकैचोटि जम्प गर्नुहुन्छ क्या पुरै ताइक्वान्डोको खेलाडी जस्तो, त ठाउँमा पुगे पो फर्स्ट प्राइज पाउनुहुन्छ, त बिचैमा लड्नुहुन्छ अनि कहिले पनि प्राइज पाउनुहुन्न के मतलब। त्यसैले चाहिँ प्राइज पाउनु त लक्ष्यमा पुग्न पो जम्प गर्नु पर्यो त, त्यसको लागि पूर्वाधारहरू तयार गर्नु पर्यो नि त। हाम्रो मन्त्रालयले थाहा हुँदैन, एकैचोटि जम्प गर्नुहुन्छ उहाँहरू के मतलब। अनि हामीलाई कसैले सोद्धा थाहा छैन भनिदिन्छ, थाहा भएको भन्ने। त्यसैले तपाईँहरूको मानसिकता चेन्ज गर्नुहोस्। हामी एकदम फ्री आएका छौँ के भन्दा हामीमा कुनै ऊ छैन, कुनै मानसिकता बनाएर पनि आएका छैनौँ, गर्दा भनेर आएका छौँ, अठोट लिएर आएका छौँ, गर्छौँ भनेर। तर एक्लै अठोट लिएर त हुँदैन, तपाईँहरूको सहयोग बिना त हुँदै हुँदैन के। उद्योगी व्यापारी र सरकार बिचमा जस्तो पक्ष विपक्षमा हुन्छ सदनमा, म आएदेखि त्यस्तै जुहारी चल्दै आएको। उद्योगी व्यापारी साथीहरूले चाहिँ सरकार ठिक छैन, यसका नीति ठिक छैन, सरकारको व्यवहार ठिक छैन। हामी भन्छौँ यहाँ उद्योगी मानसिकता छैन। खास गरी म आएदेखि मैले भन्ने गरेको छु, यहाँ उद्योगी मानसिकता छैन, व्यापारी मानसिकता हो।
मन्त्री यादवले नेपालमा उद्योगी भन्दा व्यापारी मानसिकता बढी भएकाले पनि लगानी नआएको गुनासो पनि गर्नुभएको छ। उहाँले व्यापारी मानसिकताले गर्दा उद्योगीहरू छिटो नाफा कमाउने ध्यानमा गलत गर्ने गरेको र कारवाही गर्दा विरोध हुने गरेको पनि बताउनुभयो। मन्त्री यादव व्यक्तिको घर लुट्नेलाई कारवाही हुने तर देश लुट्नेलाई किन कारवाही नगर्ने भन्दै उद्योगी व्यवसायीहरूसँग आक्रोशित हुनुभएको थियो।
पटक पटक भनेको छु, बाबा तपाईँहरू त सम्मानित मान्छेहरू हुनुहुन्छ, तपाईँ गल्ती नगर्ने मान्छेहरू, खोइ तपाईँलाई समातेकै छैन। जो गल्ती गर्यो उसलाई पो समात्ने हो त। न त एउटा सल्लाह गरौँ न, चोरलाई फेरि दिने भनेर, चोरलाई छुट। बढी त तपाईँहरूकै घरमा चोर पस्छ, हाम्रो घरमा जाँदैन। हेर्नुहोस् त, व्यक्तिको घरमा पस्ने चोरलाई चाहिँ समात्ने, अनि देशमा पस्ने चोरलाई छोडिदिने। 5 रुपियाँ चोर्ने चोरलाई चाहिँ पुलिसले समातेर लैजाओस्, अनि करोडौँ लाखौँ गडबड गर्ने 1 रुपियाँको चिज चाहिँ 5 रुपियाँमा बेच्नेलाई पनि छोडिदिने। अहिले एउटा प्रश्न हुनुहोस् क्या तपाईँहरू, बहस गरौँ। म एक दिन त्यही उसमा चाहिँ बहस गर्ने पक्षमा सबैलाई राखेर कुन कुन चिजमा छुट दिने, कुन कुन चोरलाई छुट दिने क्लियर हुनु पऱ्यो कि मतलब। अन्त आफ्नो पकेटमा हात हालेर चाहिँ उ गर्ने, अनि जनताको पकेटमा हालेर त्यसलाई छुट दिन मिल्दैन कि मतलब।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले व्यापार घाटा कम गर्न र उत्पादनमूलक उद्योग बढाउने नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो।
जबसम्म राम्रो नीति हुँदैन तबसम्म लगानी विस्तार या वैदेशिक रोजगारी पनि आउन सक्दैन। त्यसकारणले समय सापेक्ष रूपमा चाहिँ हामीले आफ्नो पोलिसीलाई चाहिँ चेन्ज गरिराख्नुपर्ने पनि आवश्यकता छ। जस्तै औद्योगिक व्यवसाय ऐन आएको थुप्रै वर्ष हुँदा पनि यसको नियमावली अगाडि आएको छैन। हुन त अघि सचिवज्यूले भन्नुभयो यो कानुनबाट पास भएर अब क्याबिनेटमा मात्र आउन बाँकी छ भनेर, तर जुन समय लाग्छ त्यो समयले गर्दाखेरि जुन व्यवसायीहरूले उद्यमीहरूले पाउनुपर्ने छुट सुविधा, महिला उद्यमीहरूको पनि कुरा आयो जुन यसमा यो सेक्टरमा पनि छ, राखिएको छ औद्योगिक व्यवसाय ऐनमा, यो छुटहरू दिन पाइरहेको छैन, भन्सार छुटका कुराहरू र थुप्रै छुटको कुराहरू। र अर्को कुरा चाहिँ जुन एउटा ऐन आउँछ र अर्को ऐनले जहिले पनि त्यसलाई काटिरहेको हुन्छ, बाँधिरहेको हुन्छ। जस्तै औद्योगिक व्यवसायिक ऐन र आयकर ऐन पनि नमिल्दो, त्यसकारण थुप्रै यस्ता ऐन छ जसले एक अर्कामा चाहिँ काटिन्छ। यस्तो कुरामा पनि सरकारले पनि एकदमै ध्यान दिनुपर्छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालू आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले चालू आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको हो। भूकम्पमा निजी आवास गुमाएका मध्ये 7,67,705 जना लाभग्राहीको सूचीमा रहेका छन्। ज्ञवालीले हालसम्म निजी आवास पुनर्निर्माणको काम 43% सम्पन्न भएको, 34% काम सुरु गरिएको र बाँकी कामलाई पनि तीव्रता दिएको बताउनुभयो। उहाँले एकीकृत बस्ती निर्माणको काममा भने केही ढिलाइ हुन सक्ने भए पनि निजी आवास पुनर्निर्माणको काम चालू आर्थिक वर्षभित्र मूलभूत रूपमा सम्पन्न हुने बताउनुभयो।
77-78% चाहिँ हाराहारीमा घरहरूको पुनर्निर्माण, निजी आवासको पुनर्निर्माणको काम चाहिँ अगाडि बढेको अवस्था छ। 43% घरहरूको पुनर्निर्माणको काम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी 34% जतिको घरहरूको पुनर्निर्माणको काम चाहिँ सुरु भइसकेको अवस्था छ। यो एउटा चाहिँ द्रुत गतिमा अगाडि बढेको अवस्था देखिन्छ र यो वर्ष निजी आवासको पुनर्निर्माणको कामको मूलभूत रूपमा त्यसलाई सम्पन्न गर्ने ढङ्गले अगाडि बढेका छौँ। त्यसमा केही चाहिँ सहरी क्षेत्रका आवासहरू, परम्परागत बस्तीमा रहेका बस्ती स्थानान्तरणसँग सम्बन्धित खालका वा एकीकृत बस्तीहरू बनाउनु पर्ने चाहिँ यस्ता खालका भूमि लाभग्राही जसको निम्ति भर्खरै निर्णय भएको अवस्थाहरू छन्, त्यसको निम्ति केही समय लाग्छ, तर त्यो अर्को वर्ष केही काम गर्नुपर्ने होला। तर हामी यो आर्थिक वर्षमा सबै काम सम्पन्न गर्नेछौँ।
पुनर्निर्माणका लागि दिएको 5 वर्षको समयमध्ये अब 2 वर्ष 3 महिना मात्रै बाँकी रहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले सम्पदा सहितको पुनर्निर्माणका सबै काम तीव्र गतिमा अगाडि बढिरहेको भन्दै समयभित्र पुनर्निर्माणको सबै काम सम्पन्न हुने दावी समेत गर्नुभयो।
टोटल तोकिएको समयावधिको 2 वर्ष 3 महिना करिब करिबको समय अब बाँकी छ। त्यो भित्रमा पुरातात्विक सम्पदाको मूलभूत रूपमा सबै कामहरू हामी सम्पन्न गर्छौँ। यहाँलाई म बताउँ, धरहराको पुनर्निर्माणको काम यहाँले भन्नुभयो, त्यो काम अगाडि बढिसकेको अवस्था छ। हामी चाँडै शिलान्यास गर्ने अवस्थामा पुगेका छौँ। र त्यस्तै गरेर चाहिँ रानी पोखरीको बारेमा लामो समयदेखि बिचमा चाहिँ विवाद रहेछ, त्यसले ठुलो डिबेटभित्र छिरेको अवस्था रहेछ। मैले त्यहाँ पनि भने त्यसमा अरू टिप्पणी गर्ने भन्दा समाधान गर्ने कुरामा मैले धेरै पटक त्यसको स्टेकहोल्डरसँग मिटिङ राखिकन त्यसको टुङ्गो लागेको छ। त्यसलाई चाहिँ ग्रन्थकूट शैलीमा बनाउने खालको चाहिँ विषयहरू जाने कि गुम्बा शैलीमा भन्ने थियो, ग्रन्थकूट शैलीमा जाने खालको निर्णय संस्कृति मन्त्रालयको मान्य मन्त्रीज्यू, प्राधिकरणको म आफै स्वयं र महानगरपालिकाको प्रमुख सहितको चाहिँ बैठक, अरू पदाधिकारी सहितको बैठकबाट हामीले टुङ्गो लगाइसकेको अवस्था छ। र त्यस्तै गरी चाहिँ हामीले चाहिँ यो काष्ठमण्डपको पुनर्निर्माणको कामहरू पनि त्यसमा डिबेट थियो, समस्या थियो। 5वटा विभिन्न प्रकारका समितिहरूबाट चाहिँ समन्वय गरिकन चाहिँ काम अगाडि बढाएका छौँ। त्यसको निम्ति चाहिने काठ चाहिँ महोत्तरीमा फेला पऱ्यो, हामीले यसमा चाहिँ खोजी गऱ्यौँ। टिसिएनबाट वन मन्त्रालयसँग चाहिँ हामीले चाहिँ छलफल गरिकन त्यो पनि टुङ्गो लगाएका छौँ। त्यो काठहरू चाहिँ त्यहाँबाट चिरान भएर आउने क्रम अगाडि बढिसकेको छ। त्यस्तै गरी चाहिँ त्यसको इँटाको उत्पादनको क्रम चाहिँ सुरु भइसकेको छ। हिजोको जुन समयको इँटा हो त्यो उत्पादनको काम सुरु भइसकेको छ। काठको चाहिँ वर्कसपहरू चाहिँ स्थापना भएर काम सुरु भइरहेको छ। यहाँहरूले पहिलाको हनुमान ढोकाको डिएसपी कार्यालयमा चाहिँ त्यहाँ चाहिँ त्यो देख्न सक्नुहुन्छ। र त्यस्तै गरी चाहिँ त्यसमा चाहिने कालीगढहरूको निम्ति पनि उहाँहरूले चाहिँ सम्झौता गरेर काम अगाडि बढाइसक्नु भएको छ। भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको कामहरू पनि एउटा गति लिएर चाहिँ अगाडि बढाएको छ। यद्यपि त्यो ढिलो भएको हो, यथार्थ हो, तर त्यसलाई गतिका साथ चाहिँ अगाडि बढेको अवस्था छ अहिले चाहिँ।
सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख रुपैयाँ बजेट छुट्याएको छ। साताको पहिलो दिन शेयर बजारमा दोहोरो अंकको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 14.82 अंकले घटेको छ। सबै समूहका परिसूचक घटेपछि नेप्से परिसूचक 1166.43 अंकमा झरेको हो। निर्जीवन समूहको परिसूचक सबैभन्दा धेरै 96.76, उत्पादनमूलक समूहको परिसूचक 50.54, बीमा समूहको परिसूचक 44.4, होटल समूहको परिसूचक 28.87 र लघुवित्त समूहको परिसूचक 24.89 अंकले घटेको छ। त्यस्तै लघुवित्त समूहको परिसूचक 24.45, वाणिज्य बैंक समूहको परिसूचक 12.64, विकास बैंक समूहको परिसूचक 6.47, वित्त समूहको परिसूचक 5.16 तथा अन्य समूहको परिसूचक 7.71 अंकले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार 154 कम्पनीका 8,40,055 किता सेयर किनबेच भएका छन्। 3,945वटा कारोबारबाट 25 करोड 64 लाख 2 हजार रुपैयाँका सेयर किनबेच भएको नेप्सेले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वायु सेवा निगमका महाप्रबन्धक कंसकारलाई लेखा समितिको प्रश्नै प्रश्न। वाइडबडी खरिदमा 6.5 अर्ब घोटाला भएको दावी, आफू सफल सिइयो भएको कंसकारको भनाई। उद्योगी व्यवसायीहरु प्रधानमन्त्री भेट्दै हिँडेको प्रति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव आक्रोशित, गणतन्त्रमा पनि राजा खोज्दै हिँडेको आरोप। र चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने पुनर्निर्माण प्राधिकरणको प्रतिबद्धता, एकीकृत बस्ती निर्माणको काम भने केही ढिलाइ हुने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।